एलिहुलाई रीस उठ्यो रे, किनभने अय्युबले आफूलाई परमेश्वर भन्दा पनि धेरै धर्मि तुल्याएको छ। यो कलम तपाईँले कोट गर्नुहोस् है। हालेलुया, हालेलुया। आउनुहोस्, हामी अब वचनतिर जानेछौँ। वचन चाहिँ परमेश्वरको हो, त्यही भएर परमेश्वरको वचनलाई हामीले ध्यान दिएर चाहिँ सुन्नु, सुन्ने मात्र होइन, त्यो वचनलाई चाहिँ ग्रहण गर्नु पनि अति आवश्यकता छ। आमेन। पुरै 2 हप्तादेखि मैले बाइबल पढेको पनि छुइनँ। परमेश्वरको अगाडि सब कुछ सही बोल्नुपर्छ, मैले पढेको पनि छुइनँ। फेरि पनि प्रभुले समय समय त्यो चिजहरू देखाइरहेको थियो। त्यही भएर एउटा वक्ताले भन्थ्यो, तैँले बाइबल पढ्न नछोड, तैँले के याद आउँदैन या बाइबलमा मैले जान्दिनँ या बाइबलमा मैले चिने कुन अध्याय मलाई थाहा छैन या त्यो कुरा थाहा हुँदैन भने यो तेरो चिन्ता होइन। तेरो चिन्ता चाहिँ यो हो कि तैँले बाइबल पढ्ने कोसिस गर र परमेश्वरको वचन दिएको छ त्यसलाई जान्ने कोसिस गर बास। त्यसपछि जुन वचन चाहिन्छ समय आएपछि मैले निकाल्छु। आमेन। त्यही भएर परमेश्वरले समय आएपछि आफ्नो वचन दिनुहुन्छ। हालेलुया। आउनुहोस्, आज मैले वचन लिएर आएको छु, अय्युबको पुस्तकबाट छ। त्योभन्दा पहिले म के भन्न चाहन्छु भनेदेखि यो संसारमा मनुष्य जीवन जिउनुको लागि धेरै सङ्घर्षहरू छ, धेरै सोच विचारहरू छ, नोकरीहरू छ, आफ्नो कार्यहरू छ। संसारमा रहेका धन सम्पत्तिले मान्छेको अगाडि क्रोध ल्याउँछ, डाह ल्याउँछ, रिस ल्याउँछ। तर परमेश्वरको अनुग्रहमा रहेर चाहिँ हामीले यदि जुन पनि कार्य गर्छौँ भनेदेखि त्यो चाहिँ आशिषमय हुन्छ। आमेन। परमेश्वरले हामीलाई यूहन्ना 1:12 अनुसार जो कोहीले चाहिँ उहाँमाथि विश्वास गरेर आफ्नो मुखले चाहिँ पुकारे उनलाई चाहिँ आफ्नो सन्तान हुने चाहिँ अधिकार दिनुभएको छ। यो कुरा हामीले विश्वास गर्छौँ। आज हामी परमेश्वरको सन्तान हौँ भनेर हामीले चाहिँ एउटा चाहिँ मजबुतीको साथ भन्न सक्छौँ। आमेन।
आमेन।
त्यसै गरी रोमी 3:24 र 26 हेर्छौँ भनेदेखि परमेश्वरले के भन्नुभएको छ भने मैले चाहिँ के म सित्तैमा म धर्मी थिएँ र मैले चाहिँ सित्तैमा तिमीहरूलाई चाहिँ के बनाएँ, धर्मी बनाएँ भनेर भन्नुभएको छ। त्यसै गरी हामीले पहिलो पत्रुसको 1:15 र 16 हेर्छौँ भनेदेखि जसरी म पवित्र छु तिमीहरू पनि त्यसरी गरी पवित्र हौ भनेर चाहिँ हामीलाई त्यो आदेश दिएको छ। त्यसै भएर परमेश्वरको वचनको अनुसार हामीले त्यो जीवन जिउने 100% कोसिस गर्नुपर्छ। तर यो संसार पापको दुनियाँ हो, कहीँ न कहीँ हामीबाट भुलचुक भइरहन्छ। हामी किनकि गल्तीको पुत्ला त हौँ। यो संसार पापमा भरिएको छ। यो पापबाट पनि बचेर हिँड्नु नै त्यो नै परमेश्वरको मेन उद्देश्य हो। आमेन। त्यही भएर हामीले एउटा वचनलाई हेरौँ, व्यवस्था 28:13 पल्टाएर हेरौँ त, त्यसपछि हामी अगाडि जानेछौँ।
व्यवस्था 28:13 पढ्दिन पढ्ने।
पढ्ने हो, सबैले हेर्नुहोस्, सबै निकालेर
मैले तिमीहरूलाई दिएका परमप्रभु
ल पढ्नुहोस् त।
ध्यान दिएर यहाँ यसरी लेखेको छ 13मा, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञामा ध्यान दिएर ती होसियार साथ पालना गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुछार होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ झुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ।
आमेन, आमेन, हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्, किनकि परमेश्वरको वचनले भन्छ, आज व्यवस्था 28:13 भन्छ, यदि परमेश्वरको आज्ञालाई चाहिँ हामीले यदि पालन गरेर हिँड्छौँ भनेदेखि परमेश्वरले चाहिँ तिमीहरूलाई के गर्नेछु, पुच्छर होइन तिमीहरूलाई चाहिँ के गर्नु चाहिँ शिर बनाउने छु र एउटा आशिषमय बनाउने छु भन्नुभएको छ। आमेन।
आमेन।
त्यही भएर आज परमेश्वरको आज्ञा, परमेश्वरको इच्छा अनुसार हामी यहाँ चाहिँ भेला भएको छौँ। हाम्रो विश्वास यही छ। प्रभुले दिनुभएको आज्ञा हुन्थेन भनेदेखि सायद आज हामी संसारमै घुमिरहन्थ्यो होला, सन्डेको दिन ऐस गरेर हिँड्थ्यो होला, मोज मस्ती गरेर हिँड्थ्यो होला, सन्डे मनाउँथ्यो होला, अरू केही गरी हिँड्थ्यो होला। तर परमेश्वरलाई धन्यवाद गर्छु, आज परमेश्वरले तपाईँ र हामीलाई चाहिँ आफ्नो सन्तान बनाउनु भयो, आफ्नो छोराछोरी बनाउनु भयो। आज जीवित परमेश्वरलाई हामीले चाहिँ आफ्नो पिता हो भनेर चाहिँ हामीले चाहिँ महिमा दिनु पाएको छौँ, आफ्नो पिता हो भनेर पुकार्नु पाएको छौँ। किनकि हाम्रो पिता परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वी रच्नेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीलाई सृष्टि गर्नेवाला परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। आमेन।
आमेन।
त्यही भएर परमेश्वरको इच्छा अनुसार हामीले जीवन जिउन अति नै आवश्यकता छ। आज हामीले अय्युबको पुस्तकलाई हामी हेर्छौँ भनेदेखि अय्युबको पुस्तकलाई हामी 2:9 र 10 हेर्छौँ भनेदेखि त्यहाँ के देखाएको छ भनेदेखि चाहिँ अय्युबले जो कि उनको वाइफले भनेको थियो चाहिँ अय्युबको परेशानी र तकलिफ देखेर चाहिँ उनको वाइफले चाहिँ जब भनेको थियो तैँले चाहिँ तेरो परमेश्वरलाई सराप, धुकार, धिक्कार गर, त्यसपछि मरिहाल भनेर भनेको थियो। तर अय्युबले आफ्नो पत्नीलाई के भनेको छ भनेदेखि होइन, सुखमा पनि त्यो परमेश्वर हो त दुःखमा के मैले त्यो परमेश्वरलाई नमान्ने हो र भनेर चाहिँ जब आफ्नो पत्नीलाई त्यो जवाफ दिएको थियो तब अय्युबलाई त्यहाँ के भनेको छ भनेदेखि अय्युबले चाहिँ बोलीमा कुनै पनि उसको व्यवहार र बोलीमा चाहिँ कुनै पनि पाप गरेन भनेर चाहिँ त्यहाँ देखाएको छ। आमेन। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि आज पहिले मैले सुरुमा पढेँ यूहन्ना 1:12 अनुसार तपाईँ र हामीलाई सन्तान बनाउनु भयो। त्यसपछि रोमी 3:24 र 26 भने हामीलाई धर्मी जाति बनाउनु भयो। व्यवस्थाको पुस्तक 28:13 हेऱ्यौँ हामीलाई के पुच्छर होइन शिर बनाउनु भएको छ र हामी चाहिँ आशिषमय भएको देखिन्छौँ। तर कहीँ न कहीँ हामी सब कुछ पाए भएन भनेर चाहिँ कहीँ घमण्डमा त आएको छैन। यही कुरोलाई हामी हेर्नेछौँ। आमेन। किनकि संसारको त्यो चिजहरूले हामीलाई घमण्ड दिलाउँछ। आज हामी लाख रुपियाँ जो 50,000 कमाउँछ, 2 लाख, 4 लाख, 5 लाख हामी यदि कमाउने हो भनेदेखि कहीँ न कहीँ त्यो चाहिँ यदि आशिषमय चाहिँ परमेश्वरको इच्छा अनुसार त्यो छैन भने त्यो चिजले चाहिँ हामीलाई कहीँ न कहीँ घमण्ड दिलाउँछ। कहीँ न कहीँ त्यो चिजले चाहिँ हामीलाई कुबाटोतिर हिँडाउँछ, सोच विचारतिर अलग्गै दिलाउँछ। त्यही भएर परमेश्वरको इच्छा अनुसार हामीले जीवन जिउन अति नै आवश्यकता छ। त्यही भएर व्यवस्थाको पुस्तकमा भनेको छ 28:13 यदि मेरो आज्ञाहरू तिमीले पालन गर्यो भनेदेखि तिमीलाई मैले चाहिँ के बनाउने छु, शिर बनाउने छु भनेछ। आमेन। त्यही भएर आज तपाईँ र हामी यदि परमेश्वरले दिनुभएको त्यो अनुग्रह, परमेश्वरले दिनुभएको त्यो तपाईँ र हामीलाई त प्रशस्तताले भरिपूर्ण भएर कहीँ हामीमा पनि त्यो घमण्ड त आएको छैन। त्यही कुरोलाई हामी चाहिँ अय्युबको पुस्तकबाट हेर्नेछौँ। यो कुरो मैले किन देखाएको भनेदेखि अय्युबको 2:9 र 10 अय्युबलाई के भनेको छ भनेदेखि आफ्नो पत्नीले भनेको कुरोमा चाहिँ अय्युबले चाहिँ त्यहाँ चाहिँ पाप गरेन भनेछ। तर हामीले अय्युबकै विषयलाई हेर्छौँ भनेदेखि चाहिँ अय्युबले बोलेको शब्दहरूले कहीँ न कहीँ न कहीँ न कहीँ कुछ न कुछ त्यहाँ गलत गरेको हामीले अगाडि गएर पाउनेछौँ। आमेन। त्यही भएर त्यो चिजलाई देखेर चाहिँ आज तपाईँ र हामीले आफ्नो जीवन एउटा सेवकले, एउटा मण्डलीको, कुनै पनि मण्डलीको परिवार हो, प्रभुको विश्वास गर्ने जनहरूले चाहिँ यदि हामीलाई चाहिँ प्रभुमा आयौँ भनेर त्यो घमण्ड गर्नु चाहिँ हामीको लागि चाहिँ व्यर्थ छ। यो कुरो हामीले बुझ्नुपर्छ। आउनुहोस् हामी हेरौँ तपाईँले अय्युबको पुस्तक 31:1 लिएर 11 छ।
कुनै स्त्रीलाई
हेडलाइन पढ्नु त। हेडलाइन लेखेको छ नि तपाईँको, यसमा लेखेको छ म निर्दोष छु भनेर भनेछ। अय्युबले चाहिँ परमेश्वरको अगाडि के भनेछ, म निर्दोष छु भनेर चाहिँ हेडलाइनमा भनेको छ। त्यसपछि तपाईँ पढ्दै जानुहोस्, 11 सम्म सरसर पढिदिनुहोस्।
म निर्दोष छु भनेर चाहिँ शीर्षक लेखेको छ। कुनै स्त्रीलाई कुदृष्टिले
नहेर्ने,
नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। मानिसको निम्ति परमप्रभुले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उँभोबाट स्वर्ग सर्वशक्तिमानले दिनुभएको सम्पत्ति के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वरले आफैलाई मेरा चाल देख्नुहुन्न र के देख्नुहुन्न र मेरो हरेक पाइला गन्नुहुन्न? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरा पाउ छलको पछि हिँडेका भए न्यायको राजा तराजुमा परमेश्वरले मलाई तौल्नु र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि फर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरा बाली
जरै समेत उखेलियोस्, जरै समेत उखेलियोस्
जरै समेत उखलिउन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको
रहेछ भने
रहेछ भने, अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरो निम्ति मेरो पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसले त्यससित सहभोग गरून्, किनभने त्यो त दुष्ट मार्ग हो, न्याय गरिने एउटा अपराध हो।
बस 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 भयो। तपाईँले सुरुदेखि हेर्नुभयो होइन, अयुबको 31 को 1 देखि लिएर मैले 11 सम्म पढाएँ। सुरुमा लेखेको छ अयुबले म निर्दोष छु भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। हामीले अयुबको पुस्तकलाई सुरुमा हेरेँ, 2 को 9 र 10लाई हेरेँ, त्यहाँ पनि अयुब निर्दोषै देखेको छ। आमेन। अब अयुबले यहाँ के भन्छ भनेदेखि मैले कोट गर्छु खास गरी यो 7 दिनपछि, यदि मेरो पाइलामा सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भनेदेखि, अथवा मेरो हातमा मैला टाँसिएको छ भनेदेखि, मैले रोपेको अन्न अर्काले खाओस् र मेरा बाली अरू जरै समेत उखेलियोस्। 9 लेखेको छ, यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने, अथवा मेरो छिमेकीको ढोकामा म ढुकी बसेको छु भने, मेरी पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्। अब यहाँ हेर्नुहोस् है त, अयुबले परमेश्वरको नजरमा र परमेश्वरको उपस्थितिमा यहाँ चाहिँ तीनजना साथीहरूसँग चाहिँ तीनजना साथीलाई चाहिँ यो कुरोहरू बताइरहेको छ। जब अयुबको परिस्थिति हामी अगाडिबाट हेर्दै जाँदाखेरि चाहिँ अयुब चाहिँ एउटा चाहिँ धन धेरै सम्पत्ति भएको व्यक्ति थिए, उनीसँग थुप्रो नोकर चाकरहरू थियो। तर एक दिन चाहिँ स्वर्गदूतको साथमा चाहिँ एउटा शैतान गएकोले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको अगाडि चाहिँ त्यो शैतानले चाहिँ प्रभुलाई भनेको छ, तैँले अयुबलाई चाहिँ सब कुछ दिएको हुनाले पो त्यसले चाहिँ तँलाई नै मानिरहेको छ र तेरी हजुरी गरिरहेको छ, त्यो सब कुछ हटाइदिए त, त्यो सब कुछ खतम गरिदिए त फेरि तँलाई त इन्कार गरेछ भनेको छ। तर त्यहाँ हामी हेर्दै जान्छौँ भनेदेखि जो अयुबको परिस्थिति जुन शैतानको परीक्षामा आछ, परमेश्वरले जो हात चाहिँ छोड्दैछ लेकिन उनको ज्यान चाहिँ लिन पाउँदैन भनेको छ। त्यसलाई हेर्छौँ भनेदेखि जब अयुबको परिस्थिति त्यहाँ चाहिँ के भन्ने छ, नाजुक अवस्था देखेको छ। कस्तो अवस्था के भनेछ, कुकुरले सुद्धा उसलाई चाहिँ चाटेको छ अरे घाउ। यो कुरोहरू हामी अगाडि हेर्छौँ भनेदेखि खरानी घसेर बसेछ, नेपालीमा भन्दाखेरि लुतो लुतो भन्छ नि, त्यस्तो नाजुक अवस्थामा परेको व्यक्ति छ। तब उनको तीनजना साथीसँग चाहिँ यो डिस्कस भइरहेको कुरोहरू भनेछ। यसमा चाहिँ हामीले सबै यो 31देखि लिएर हामीले चाहिँ 31देखि लिएर हामीले चाहिँ 40सम्म हेर्छौँ भने चाहिँ यहाँ question mark, question mark, question mark, question mark गरेको छ, सबै सोधिरहेको छ। आफ्नो त्यो तीनजना साथीहरूलाई चाहिँ भनेको छ कि परमेश्वरको नजरमा चाहिँ यो चिज गरेको छु भनेदेखि तँ यसो हुनु होस् मेरो, यो गरेदेखि यसो होस् मेरो, त्यसरी भन्दै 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 गएर चाहिँ आफ्नो साथीहरूलाई चाहिँ त्यो भनेको पाइएको छ हामीले। आज यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको छ भनेदेखि र मैले त्यो गलत सोच र विचार राखेको छ भनेदेखि मेरो पत्नी चाहिँ अर्काकै हुन् र उनी चाहिँ मेरो जहिले जसरी मैले चाहिँ व्यभिचार गरेछु उनले पनि त्यो व्यभिचारमा फसोस् भनेर चाहिँ उसले चाहिँ त्यो तिनजनाको अगाडि चाहिँ परमेश्वरको नजरमा चाहिँ उसले त्यो कुरोहरू बताइरहेको छ। र आज अय्युबलाई हामीले चाहिँ अगाडि हेर्दाखेरि धर्मी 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 भनेर पाइएको थियो। उनले चाहिँ कुनै पाप गरेन, परमेश्वरको दृष्टिमा यो कुराहरू देखेको थिए। तर अहिले आएर चाहिँ 31मा चाहिँ हामीले हेर्छौँ भनेदेखि वास्तवमा अय्युबले पनि त्यहाँ चाहिँ मजबुतीको साथ त्यो तिनजनालाई चाहिँ के भन्दैछ भनेदेखि चाहिँ मैले चाहिँ चाहे कुछ पनि गरौँ, यदि मैले गर्छ, मैले अर्कालाई लुटेको छु या त पैसा छिनेको छु भनेर म चाहिँ गरिब हुन्, त्यो त अगाडि हेर्दै जान्छ त्यही पाउँछ हामीले, गरिब हुन् या त कुनैको मैले छिनेर खाएको छ भने मेरो सम्पत्ति सबै अनाजहरू जाउन्, या त मैले कोहीसँग त्यसरी लिएको छु भनेदेखि मेरो बाली नाली चाहिँ नहोस्, जरैसम्म उखेलिउन्, र मैले चाहिँ अर्काको बुहारी छोरी बुहारीलाई त्यसो गलत दृष्टिले हेरेको छ भने चाहिँ मेरो पत्नी नै अरूसँग चाहिँ सहवास गरून् या त व्यभिचार गरून् भनेर चाहिँ यो कुराहरू चाहिँ त्यो तिनजनालाई चाहिँ उनले चाहिँ एकदम चाहिँ मजबुतीको साथ भनिरहेको हामीले पाइएको छौँ। यदि उनले यो कुरा भन्दैछ भनेदेखि हाम्रो नजरमा त सुरुमा हेर्दै हेर्दै जाँदाखेरि त यहाँ त ठिकै लागेको छ नि त, होइन र? परमेश्वरको दृष्टिमा चाहिँ उनले मजबुती गरेर चाहिँ त्यस्तो कुरा भन्दै थियो नि त। तर हामीले यो कुरोलाई सही तरिकाले बुझ्नुपर्छ प्यारो मित्रहरू। यो कुरोलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ आएर हामीले अब 32को 1देखि लिएर 3 सम्म हेर्छौँ भनेदेखि त्यहाँ थाहा पाउँछ के हुँदैछ। आउनुहोस्, हामीले यो कुरा सबैलाई यहाँ समेटेको। यो चाहिँ अय्युबले 1देखि लिएर 31को 1देखि लिएर 40सम्म चाहिँ उसले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ के गरेको छ भनेदेखि परमेश्वरको दृष्टिमा चाहिँ उसले चाहिँ पुरा धर्मी ठहर्याएको छ। त्यसै गरेर हामीले 32 अध्यायको 1देखि लिएर फेरि 3लाई पढौँ त के कुरो बुझ्दछौँ।
तब ती
तब ती तीनजना मानिसले
हेडलाइन पनि पढ्नुहोस् त। एलिहुको वक्तव्य
एलिहुको वक्तव्य। तब ती तीनजना मानिसहरूले
अय्युबलाई
अय्युबलाई जवाब दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुझी
बुझी बारेक
बारकेलका छोरा एलिहुलाई रिस उठ्यो, किनभने अय्युबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अय्युबलाई जवाब दिन तिनीहरूसित केही जवाफै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए।
उनी नै दोषी ठहरे। बस बस बस। हालेलुया, आमेन। अब यो कुरोले बुझ्छ अय्युबले जब तिनजनालाई चाहिँ त्यस्तो कुरा गरिरहेको थियो सुरुदेखि, हामीले घरमा गएर हेर्नु होला 31 अध्यायको 1देखि लिएर 40सम्म हेर्नु होला र त्यसपछि हामीले चाहिँ 32देखि लिएर 42 अध्यायसम्म यही कुराहरू छ। यहाँ चाहिँ एलिहुले चाहिँ आफ्नो वक्तव्यहरू त अय्युबलाई डाँटेको छ। त्यहाँ तैँले कहाँ गलत गर्दैछ, तैँले के भन्दैछस्, तँ चाहिँ के गर्दैछस् भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ देखाएको छ प्रत्यक्ष रूपमा। आमेन। हेर्नुहोस्, जब अय्युबले के सोद्धा भनेदेखि भने मेरो बाली नाली पनि खाओस्, मेरो पत्नी पनि लैजाओस्, मेरो धन सम्पत्ति पनि लैजाओस्, यदि मैले त्यो चिज गलत गरेको छु भनेर चाहिँ त्यो चाहिँ अय्युबले त्यत्रो तिनजनाको अगाडि चाहिँ खुब दावा गरिरहेको थियो। किनकि परमेश्वरको नजरमा चाहिँ ऊ आफूलाई के ठानिरहेको थियो, म चाहिँ धर्मी मान्छे हुँ, मैले कुनै गल्ती गरेको छैन, यदि गरेको छ भने मेरो सब कुछ सफा होस् भनेर चाहिँ उसले चाहिँ तिनजनालाई चाहिँ खुब त्यो दाबी गरिरहेको थियो।
तर यहाँ आएर 32 हामीले पाउँछौँ, त्यो सुन्ने मध्येमा चाहिँ एलिहुको वक्तव्य भनेर लेखेको छ। सुरुमा एलिहु चाहिँ के थियो भनेदेखि तिनीहरू मध्येमा सबभन्दा सानो पाइन्छ, हामीले उमेरमा बहुत सानो पाउँछ। र यो अगाडि पढ्दै जान्छ भने 42 अध्यायसम्म पढ्दै जान्छौँ भनेदेखि एलिहुको वक्तव्य र त्यहाँ चाहिँ फेरि अय्युबले गरेको प्रस्तावहरू हामीले भेट्टाउँछौँ। आमेन। उनी चाहिँ सानो भएको कारणले चाहिँ उनी चाहिँ बुढो बुढो थियो, बुजुर्ग थियो। त्यसले गर्दाखेरि उसले अय्युबले चाहिँ तिनजनालाई भनेको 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 उनी चाहिँ सुनिरहेको थियो। अरू त्यो जो पनि अरू व्यक्ति थियो उसको साथीहरू, उसले चाहिँ फेरि त्यो कुराहरू केही जवाफ दिन सकेन अरे। नसकिसकेपछि चाहिँ के भनेको छ भने तब तिनी तिनजना मानिसहरूले अय्युबलाई जवाफ दिन छोडे। हेर्नुहोस्, अय्युबले यति कुरा बताए कि परमेश्वरको नजरमा वो तिनजना त्यो व्यक्तिहरूलाई पनि यस्तो लाग्यो साँच्ची नै यिनी त धर्मी व्यक्ति पो रहेछ भनेर चाहिँ उनी चाहिँ के गरे भनेदेखि जवाफ दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। आमेन। हेर्नुहोस् त, अय्युबले चाहिँ के भने आफू चाहिँ निर्दोष नै छु भनेर सम्झेर त्यो व्यक्तिहरूले पनि त्यही सम्झेको छ। त्यहाँ दुईमा लेखेको छ, तर रामाको सन्तानको बुझी बारेका छोरा एलिहुलाई रिस उठ्यो रे, किनभने अय्युबले आफूलाई परमेश्वर भन्दा पनि धेरै धर्मी तुल्याएको छ। यो कलम तपाईँले कोट गर्नुहोस् है। अहिलेसम्म अय्युबलाई चाहिँ कति धर्मी व्यक्ति हामी पनि ठान्दै थियौँ अगाडि हेर्दाखेरि। उसले भनेको कुरो 31देखि लिएर 40सम्म हेर्छौँ भने साँच्ची नै यो त धर्मी व्यक्ति रहेछ भन्ने कुरा हामी पनि सोच्थ्यौँ। तर त्यहाँ चाहिँ अय्युबले जो तीन व्यक्तिलाई चाहिँ आफू चाहिँ धर्मी हो भनेर ठहराएको कुरो चाहिँ यहाँ चाहिँ एलिहुकोलाई चाहिँ परमेश्वरको पवित्र आत्मा आएर चाहिँ ऊमाथि चाहिँ बोलेको छ। हामीले अगाडि पढ्दै जान्छौँ भने त्यो कुराहरू बताएको छ। हालेलुया। त्यही भएर एलिहुले के भने रिस उठ्यो अरे, किनभने अय्युबले चाहिँ आफूलाई नै परमेश्वर भन्दा पनि धेरै धर्मी तुल्यायो अरे। हेर्नुहोस् त, त्यही भएर हामीले यो वचन मैले किन पढ्नुपर्छ भने चाहिँ आज हामी चाहिँ तपाईँ र हामी चाहिँ अघि नै सुरुमै भनिदिइसकेँ मैले, उहाँले सन्तान बनाउनु भयो, धार्मिक बनाउनु भयो, उच्च जाति बनाउनु भयो है। हामीलाई चाहिँ यहाँको पण्डतभन्दा पनि सब शिखरमा राख्नुभयो, जीवित परमेश्वरको सन्तान बनाउनु भएको छ। यो संसारको सन्तान हो यहाँको पण्डत र जो पनि छ ठुला ठुला भनाउँदा संसारको सन्तान हो, तर हामी स्वर्गीय सन्तानहरू हौँ। आज यस्तो अवस्था बनाइसकेपछि कहीँ हामीमा, तपाईँहरूमा या त सेवकहरूमा या कोही पनि मण्डलीको सन्तानहरूमा, संसारमा रहेको परमेश्वरको जति पनि सेवकाई गर्ने छोराछोरी सन्तानहरूमा कहीँ यस्तै अवस्था त भएको छैन। आज यो अय्युबलाई हेरेर चाहिँ, जब एलिहुको वक्तव्यलाई हेरेर चाहिँ हामीले यो कुरो बुझ्नुपर्नेछ। आमेन। किनभने एलिहुलाई चाहिँ यस्तो रिस उठ्यो अरे, त्यो सानो छ, उमेरमा पनि सानो छ, बुजुर्गहरू बोलेको छ भने उसले बोलेको थिएन, तर लास्टमा आखिरी उसलाई रिस उठ्यो र पवित्र आत्मा खनिएको छ माथि, परमेश्वर चाहिँ उनको साथमा भएर चाहिँ फेरि यो कुराहरू बोलेछ अय्युबलाई, ए अय्युब, त गलत बोल्दैछस्, तैँले चाहिँ आफूलाई परमेश्वरभन्दा ज्यादै धर्मी ठहर्याएको छ, परमेश्वरको नजरमा तैँले यो पनि गलत र पाप गर्दैछ भनेर चाहिँ यो कुराहरू अगाडि सम्झाएको छ। तपाईँहरूले पढ्नुहोला अगाडि, यहाँदेखि अगाडि पढ्दै जानुहोस्। जो एलिहुले बताएको, अय्युबलाई बताएको कुरोहरू चाहिँ हामीले पाउँछौँ। त्यही भएर 3मा लेखेको छ, ती तिनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अय्युबलाई जवाफ दिन तिनीहरूसित केही जवाफ नै रहेन रे, यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। हेर्नुहोस् त, एलिहुले कसलाई? त्यो तिनजनालाई पनि दोषी ठहराइदिए। आज त्यही भएर तपाईँ र हामी कस्तो यो कुरोले के बुझ्छ भनेदेखि सुन्ने त सुनाए सुनाए, उता दोषी ठहरिए, सुनाउने त दोषी ठहरिए ठहरिए, सुन्ने पनि त्यहाँ चाहिँ दोषी ठहरिएको छ।
त्यही भएर सत्य तथ्य कुरोलाई चाहिँ हामीले बुझ्नुपर्छ, मनन गर्नुपर्छ। सत्य तथ्य परमेश्वरको इच्छा अनुसार हाम्रो जीवन जिउनुपर्छ। आमेन। त्यही हुनाले कहीँ हामी यो नसोचौँ, कहीँ हामी घमण्डमा नफुलौँ। संसारमा रहन्छौँ, संसारमा रहँदाखेरि के हुन्छ भनेदेखि कसैलाई केही पोस्ट पायो, कसैलाई केही नोकरी पायो, ठुलो ओहदामा आयो भनेर कहीँ न कहीँ घमण्डमा फुलेको हुन्छ, क्राइम भइरहेको हुन्छ संसारमा। त्यसै गरी मण्डली कलेसिया पनि कहिलेकाहीँ के हुन्छ भने यस्तो यस्तो कलेसियाहरू पनि पाएको छ, पोस्ट पायो, एल्डर, डेकन, टेजर या त कुनै पनि पोस्ट ओहदा पायो भनेर चाहिँ आफूलाई चाहिँ घमण्ड तुल्याउने, आफूलाई नै मै हुँ भन्ने भन्छ भने परमेश्वरको नजरमा चाहिँ त्यो चाहिँ एउटा पाप हो, ठुलो पाप हो। त्यही भएर यो कुराहरूबाट चाहिँ हामीले बुझ्नुपर्छ। आज अय्युब जस्तो धार्मिक व्यक्तिलाई पनि परमेश्वरको नजरमा चाहिँ उसले चाहिँ के गरेको छ भने पाप गरेको छ। यो कुरा चाहिँ एलिहुले को वक्तव्य चाहिँ एलिहु एउटा सानो व्यक्ति, परमेश्वर चाहिँ ठुलो सानो कोही हेर्नु हुँदैन, परमेश्वर कोहीसँग पनि बोल्नुहुन्छ। आज त्यो व्यक्तिसँग, त्यो छोरोसँग बोलेर चाहिँ अय्युबको आँखा खोलेको हामीले पाउँछौँ। त्यही भएर हाम्रो जीवनमा त्यो घमण्ड हामीले कहिले नगरौँ, किनकि हामी यो संसारमा परमेश्वरले चुन्नुभयो, हामी चाहिँ एउटा नम्र भएर हामी चाहिँ सेवक बनेर चाहिँ आएको हौँ, हामी चाहिँ सेवा गर्न आएको हौँ, हामी ओहदा र कुर्सी पाउन आएको होइन। त्यही भएर हामी चाहिँ कहाँ हुनुपर्छ? जिरो। तब परमेश्वरले बनाउनुहुन्छ हिरो भन्ने हुन्थ्यो पास्टरले, त्यही हुन्छ। आमेन। त्यही भएर आजको वचन यही हो। परमेश्वरले जो इच्छा थियो, धेरै नभए सानो बोल्छु, जो पनि बोल्छु परमेश्वरको इच्छा अनुसार बोल्नु पर्यो प्रभु भनेर त्यही भनेको थिएँ, म प्रार्थना गरेको थिएँ। परमेश्वरको यही इच्छा रहेछ। आज मैले पहिलो कुरो त बोल्दिनँ भनेको थिएँ, तर परमेश्वरको यही इच्छा रहेछ, बोल्नु पर्यो। परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले यो समय पनि जुटाइदिनु भयो, किनकि मेरो दुईवटा पालि मलाई छुट्टी मिलेको थिएन। तर परमेश्वरको जो इच्छा हुन्छ त्यो इच्छा अनुसार हामी केही गर्ने गर्न सक्छौँ, चाहे संसारले रोक्न सक्छ, चाहे त कसैले रोक्न सक्छ। परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। यो कुरो तपाईँ हामीले ध्यान राख्नुपर्नेछ। यूहन्ना 1:12 लेख्नुहुन्छ, लेख्नुहोस्। यूहन्ना 1:12, रोमी 3:24 र 26, पहिले पत्रुसको 1:15 र 16,
अब बिस्तारै बिस्तारै भनिदिनुहोस्, लेख्न लाग्यो कि।
एक भनेर त कहाँ लेख्नु कहाँ?
यूहन्ना 1:12 लेख्नुहोस्।
यूहन्ना 1:12,
यूहन्ना 1:12, रोमी 3:24 र 26,
1:12, रोमी 24:26,
26,
3:24,
पहिले पत्रुसको 1:15 र 16,
1को
पहिले पत्रुस 1:15 16,
1:15-16,
व्यवस्था 28:13,
व्यवस्था 1:13, व्यवस्था
व्यवस्था 28:13। यतिले चाहिँ के देखाएको छ भनेदेखि चाहिँ तपाईँ र हामीलाई चाहिँ
1:15-16 होइन?
15-16 यो वचनले चाहिँ के देखाएको छ भनेदेखि चाहिँ तपाईँ र हामीलाई चाहिँ आफूलाई सन्तान बनाएको छ, हामीलाई धर्मी जाति बनाएको छ, हामीलाई उच्च जाति बनाएको छ। कहीँ हामी त्यही अनुसार घमण्डमा त फुलेको छैनौँ। तर यो वचनले चाहिँ जब हामीले चाहिँ यो वचनमा ग्रहण गरेको व्यक्ति हौँ, हामी चाहिँ त्यो घमण्डमा फुल्ने होइन, एउटा नम्र भएर चाहिँ जिउनुपर्छ। आमेन। र त्यसपछि हामीले चाहिँ अय्युबको 2:9 र 10 हेरे, अलिकति अय्युबको जीवनलाई। त्यसपछि फेरि 31:1 लिएर 11सम्म पढ्यौँ कि अय्युबले देखाएको चिज जो चाहिँ परमेश्वरको अगाडि तिनजना व्यक्तिको अगाडि चाहिँ जो चाहिँ उसले एउटा घमण्ड गरेको छ होइन, मैले चाहिँ यो गरेर ऊ गर्दाखेरि चाहिँ ऊ भएर चाहिँ मेरो चाहिँ यही होस् भनेर चाहिँ उसले चाहिँ आफ्नो घमण्ड देखाएको त्यहाँ पाइएको छ। र त्यो चाहिँ 31:1 लिएर 40सम्म नै छ त्यो। र गएर चाहिँ 32मा चाहिँ जब हामी हेर्छौँ भनेदेखि 32मा चाहिँ हेर्छौँ भने 1 लिएर 4सम्म मात्रै अध्याय लिएँ। त्यहाँ हेर्छौँ भने चाहिँ अय्युबले चाहिँ कहाँ घमण्ड गर्दै रहेछ, के को लागि घमण्ड गर्दै रहेछ त, त्यो क्लियर छ देखाइदिएको छ। त्यही भएर हामीले चाहिँ त्यो घमण्डमा जिउने होइन, परमेश्वरले दिएको अनुग्रह र परमेश्वरले दिएको सामर्थ्य शक्तिबाट चाहिँ हामी चाहिँ जिउनुपर्छ। उहाँको नम्रता, उहाँको आनन्द, उहाँको प्रेम, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। हाम्रो जीवनमा त्यो शान्ति, त्यो प्रेम, त्यो आनन्द आउनुपर्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। परमेश्वरलाई धन्यवाद गर्छु। आज प्रभुले यो वचनद्वारा बोल्नु भएको छ। सुनाउने र सुन्ने दुईटैलाई चाहिँ परमेश्वरले आशिष गरेको हुन्। त्यो घमण्ड चाहिँ हाम्रो जीवनमा नआएको हुन्। मेरो प्रार्थना यही चाहन्छु। आउनुहोस्, म सानो प्रार्थना पनि गर्न चाहन्छु यो विषयलाई लिएर। आउनुहोस्, आँखालाई बन्द गरौँ। हालेलुया, हालेलुया, हालेलुया। हे पिता परमेश्वर, हे स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई धन्यवाद गर्छु प्रभु। तपाईँ महान और जीवित और सामर्थ्य परमेश्वर हुनुहुन्छ पिता। तपाईँको उपस्थिति, तपाईँको अगुवाई पिता। आज पिता परमेश्वर अय्युबको पुस्तकबाट जो वचनहरू हामीले सुने पिता परमेश्वर, तपाईँलाई धन्यवाद गर्छु पिता परमेश्वर। हाम्रो जीवनमा पिता तपाईँले हामीलाई आफूलाई हामीलाई सन्तान बनाउनु भएको छ, हामीलाई धर्मी जाति र हामीलाई उच्च जाति बनाउनु भएको छ प्रभु। तपाईँको सामर्थ्य दाहिने बाहुलीले हामी सबैलाई सम्हाल्नु भएको छ पिता परमेश्वर। तपाईँलाई धन्यवाद गर्छु पिता परमेश्वर। कहिले पनि पिता तपाईँको उपस्थिति, तपाईँको अगुवाईमा हाम्रो त्यो घमण्डहरू नआएको हुन्, हामीमा त्यो बडप्पन नआएको हुन् पिता परमेश्वर। हामीलाई त्यो नम्रता हृदय दिनु, त्यो मन पिता परमेश्वर एउटा चाहिँ पिता परमेश्वर सानो भएर पिता तपाईँलाई सेवा गर्ने र तपाईँको महिमा गर्ने त्यो छोराछोरी बनाउनुहोस् पिता परमेश्वर। आत्मिक बलले भर्नुहोस् पिता परमेश्वर, तपाईँको नम्रताले भर्नुहोस्, तपाईँको पवित्रताले भर्नुहोस्, तपाईँको वचनले अभिषेक गर्नु, तपाईँको नौफलले भर्नु, अन्य भाषा भविष्यवाणी चङ्गाइको वरदानले अभिषेक गर्नु, तपाईँको इच्छा अनुसार जिउनु, तपाईँको आत्मिक ज्ञानले हामीलाई अगाडि बढाउनुहोस् पिता परमेश्वर। हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा भएको हुन् पिता परमेश्वर। उच्चमा विराजमान हुने परमेश्वरलाई कोटि कोटि धन्यवाद गर्छु प्रभु। तपाईँको उपस्थिति यहाँ छ पिता परमेश्वर। हामी जहाँ पनि हुनेछ तपाईँ उहाँ हुनुहुन्छ पिता परमेश्वर। यहोशू 1:5 र 9 अध्याय दाबी गर्छु, यशायाह 41:10 र व्यवस्था 31:8 अध्याय दाबी गर्दछु पिता परमेश्वर। तपाईँको उपस्थिति दिनु पिता परमेश्वर सधैँ पिता परमेश्वर। तपाईँको पवित्र आत्माद्वारा चलाउनुहोस् पिता परमेश्वर। हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छा हाम्रो जीवनबाट पुरा भएको हुन् पिता परमेश्वर। संसारको कुना कुनामा पिता तपाईँको ज्योति उदयको, तपाईँको धार्मिकता उदयको हुन् पिता परमेश्वर। तपाईँको उपस्थिति दिनु पिता परमेश्वर। हे पिता परमेश्वर, जीवित प्रभुको मण्डलीमा पिता धेरै आत्माहरू आउन सकेको हुन् पिता परमेश्वर। ठुलो राज्य आउनु बढ्न सकेको हुन् पिता परमेश्वर। तपाईँले पिता परमेश्वर तपाईँको इच्छा यो जग्गामा यो ठाउँमा पिता तपाईँको उद्धारको कार्य भएको हुन् पिता परमेश्वर। जो कहिले तपाईँलाई नचिन्नेहरूले पनि तपाईँलाई चिन्नु र जान्नु सकेको हुन् र तपाईँको नाममा घुटनामा आउन सकेको हुन् पिता परमेश्वर। तपाईँलाई धन्यवाद गर्छु पिता परमेश्वर। जसै स्वर्गको राज्य पुरा भएको छ प्रभु, यो धरतीमा पनि तपाईँको राज्य पुरा भएको हुन् पिता परमेश्वर। तपाईँलाई धन्यवाद गर्छु पिता। हामी सबै तपाईँको अधीन हुनेछ पिता। जो आज आएको तपाईँको यो वचनद्वारा पिता परमेश्वर हामी हिँड्न सकेको हुन् पिता परमेश्वर। हाम्रो त्यो घमण्ड होइन पिता परमेश्वर। येशू राजा हामीलाई त्यो नम्रतामा जिउन सिकाउनुहोस् पिता परमेश्वर। तपाईँको आत्मिकतामा जिउन सिकाउनुहोस् पिता परमेश्वर। तपाईँको पवित्रतामा जिउन सिकाउनुहोस् पिता परमेश्वर। तपाईँको प्रेममा हिँड्न सिकाउनुहोस् पिता परमेश्वर। तपाईँको इच्छा अनुसार हिँडाउनुहोस् पिता परमेश्वर। तपाईँलाई धन्यवाद गर्छु प्रभु। तपाईँको उपस्थित, तपाईँको अगुवाई पिता, हामी सबै तपाईँको अधीन हुनेछ प्रभु। तपाईँको स्वर्गीय महिमाले भर्नु। धन्यवाद दिँदै यो सारा बिन्ती प्रार्थना तपाईँको हातमा दिन्छु प्रभु येशूको नामले मान्दछु, आमेन, आमेन। हुन्छ त, परमेश्वरलाई धन्यवाद गर्छु। फेरि पनि जय मसीह।